नै पर्छ। यो एक महिना लगभग चुनावी अभियान थियो। हामी एक महिना चुनावी अभियानमा त्यो प्रदेश र केन्द्रलाई दुईटैलाई एकैचोटि हामीले जिताएर जानुपर्छ, एकैचोटि दुईटा सँगै चुनाव परिरहेको थियो। एउटा मिसन थियो, यो मिसन हामीले बोकेका थियौँ। प्रदेशदेखि लिएर केन्द्रमा लम्की उद्योग महासङ्घले नेतृत्व लिन्छ, जसरी पनि लिन्छ भन्ने एउटा मिसनका साथ हामी झन्डै झन्डै एक महिना अहोरात्र खट्यौँ। म त्यो अहोरात्र खटाइमा, त्यो अहोरात्र बसाइमा एक एक पल एक एक समय मलाई साथ दिने, एक एक पलमा हामीलाई सुझाव सल्लाहका साथ अगाडि बढाउनु हुने, कहिले पनि त्यो पलमा कुनै समयमा नि चुक नलाउनु हुने, विशेष गरी मैले छुटाउनै नपर्ने नाम एकदम विशेष व्यक्तित्व म लव दाईलाई सम्झिन चाहन्छु। उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, कहिले पनि हाम्रो साथमा साथ छोड्नु भएन, हामी सँगसँगै जानुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी लम्की उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, वस्तुगत उपाध्यक्षज्यू लगायत समग्र साथी लम्की उद्योग महासङ्घका पदाधिकारी साथीहरू र हाम्रो कार्य समितिका साथीहरू, उहाँहरूले पनि हातमा हात, तालमा ताल दिएर हामीहरूलाई एउटा त्यो मिसन सक्सेस गर्नको लागि उहाँले लागि पर्नुभयो। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो प्रदेश र केन्द्रमा जुन आज हामी नेतृत्व गरिरहेको छौँ, विशेष गरी म प्रदेशमा नेतृत्व गरिरहेको छु, यो नेतृत्व गर्ने अवसर मलाई जुटाइदिनु भएकोमा यस क्षेत्रका सम्पूर्ण व्यवसायी साथीहरू र यही हलबाट जुन हामीले उम्मेदवारी घोषणा गरेका थियौँ, यही पत्रकार साथीहरू हुनुहुन्थ्यो, यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले जुन लेभलले, जुन तरिकाले आफ्नो मिसन सक्सेस गरेका छौँ, अब त्यो एउटा मिसन सक्सेस होइन, एउटा हाम्रो उम्मेदवारी जित्ने मात्रै मिसन सक्सेस थियो। अब मिसन सक्सेस तब हुन्छ जब यो क्षेत्रका मुद्दाहरू, निजी क्षेत्रका कुराहरू हामी समेटेर अगाडि बढ्न सक्छौँ। निजी क्षेत्रका समस्याहरू तिनको पहिचान गरेर प्रदेश स्तरीयमा मैले खेल्नुपर्ने भूमिका, केन्द्रीय स्तरीयमा हाम्रो केन्द्रीय सदस्यले खेल्नुपर्ने भूमिका खेलेर यो क्षेत्र जुन आज सुदूरपश्चिमको व्यावसायिक हिसाबले हेर्ने हो भने दोस्रो व्यापार व्यावसायिक यो बजार हो। सुदूरपश्चिममा धनगढीभन्दा पछाडि कहीँ ठुलो व्यवसाय हुन्छ भने लम्की हो। अब यो उदयमान बजारलाई अझै योभन्दा राम्रो बनाएर औद्योगिक रूपमा यसलाई अझ थप औद्योगिक विकास गरेर यो क्षेत्रमा जुन हामीले सोचेका छौँ, हामीले एउटा मिसन लिएका छौँ, यो एउटा हाम्रो सोच छ कि औद्योगिक परिकल्पना हामीले गर्ने जुन प्लान छ, विगत 10 वर्षदेखि हाम्रो अग्रजहरूले जुन लिएको मिसन छ, त्यो मिसन सक्सेस गर्न यो अहिलेको जुन यो पदाधिकारी जुन हामी म प्रदेश सदस्य र केन्द्रीय सदस्यले यसमा भूमिका खेल्नेछौँ, पक्कै पनि यो क्षेत्रमा एउटा औद्योगिक क्षेत्रको परिकल्पनालाई सक्सेस बनाउनेछौँ भन्ने हामीले लक्ष्य लिएका छौँ। विभिन्न समस्या छन् बजारमा। यो लम्की उद्योग वाणिज्य सङ्घकै मात्रै मैले समस्या भनेन, समग्र निजी क्षेत्रका समस्याहरू अहिले जुन नयाँ गभर्मेन्ट आएको छ, एकदमै नयाँ एनर्जेटिक गभर्मेन्ट आएको छ, गभर्मेन्टले गर्ने कार्यकौशलताहरू एकदमै आक्रामक कार्यकुशलता छन्। निजी क्षेत्रसँग मिलेर पनि जान गभर्मेन्ट तयार छ। धेरै कुराहरू हामीले सँग सहकार्य गर्न पनि निजी क्षेत्रसँग अहिलेको गभर्मेन्ट तयार छ। यी कुराहरूमा यो अवसरमा हामीले हाम्रा मुद्दाहरूलाई, हाम्रा विषयवस्तुहरूलाई गभर्मेन्टसँग टेबल टु टेबल टक गर्नुपर्ने स्थिति छ। धेरै कुराहरू गभर्मेन्टसँग हाम्रा विमति पनि हुन सक्छन्, कतिपय कुराहरू हाम्रा र गभर्मेन्ट बिचमा तिक्तता पनि हुन सक्छन्, तर जब हामी टेबलमा बस्छौँ गभर्मेन्टको पनि एउटै उद्देश्य हो, हाम्रो पनि एउटै उद्देश्य हो, समग्र विकास हुनुपर्छ। निजी क्षेत्रलाई छोडेर, निजी क्षेत्रलाई गल्त्याएर समग्र राष्ट्रको विकास हुन सक्दैन भन्ने कुरा मलाई लाग्छ। अहिलेको सरकार यो कुरामा सजग छ। हामी अर्थमन्त्री शिवजीसँग अस्ति भर्खरै महासङ्घकै कार्यक्रममा अर्थमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। अब निजी क्षेत्रलाई सरकारले हेर्नुपर्ने जुन दृष्टिकोण थियो हिजोभन्दा धेरै अग्रगामी रूपमा हेर्नेछ। अब विकासका मापदण्डहरूमा, विकासका परिकल्पनाहरूमा मलाई उहाँले भनेको अनुसारले अब निजी क्षेत्र नै अगाडि बढेर गर्नेछ। निजी क्षेत्रलाई विकासका कार्यक्रममा हामी अगाडि बढाउनेछौँ, पोलिसी मेकरको रूपमा गभर्मेन्ट अगाडि बढ्नेछ भन्नु एउटा तुकबाट पनि हामीलाई के पत्ता लाग्छ भने आगामी दिन निजी क्षेत्रका लागि ठुलो सुनौलो अवसर छ। होला तत्काल केही नीति नियम कानुनले हामी निजी क्षेत्रलाई अप्ठ्यारा पारेका छन्। अहिले हामीले पनि देखिरहेका छौँ कतिपय ठाउँमा सरकारले धरपकड पनि गरिरहेको जस्तो देखिन्छ, केही कानुनी जटिलताहरू देखिरहेको छ। हो, केही समय त्यो चल्दै जान्छ, तर अन्ततोगत्वा निजी क्षेत्रको भविष्य सुनौलो छ। सरकार पनि निजी क्षेत्रसँग मिलेर काम गर्न तयार छ भन्ने खालको भाष्य चाहिँ हामीले देखिसकेका छौँ। जुन सरकारले एउटा यो 100 बुँदे प्रस्ताव जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तावित गरेको थियो, सायद हुबहु उहाँहरू चाहिँ पेश गर्नको लागि तयार हुनुहुन्छ। यदि त्यो साँच्चै पनि त्यो परिकल्पना सक्सेस भएको छ भने निजी क्षेत्रको भविष्य हामीले देखिसकेका छौँ। अहिले भर्खरै सरकार आउँदा आउँदै हामी व्यवसाय कतिपयलाई लागेको छ कि आज चाहिँ यो सरकार कतै कसैको न्यु खोजिरहेको त छैन, होइन, पक्कै सरकारले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रमा व्यापार व्यवसाय विकासको लागि जुन 100 रुपियाँभन्दा माथिको निर्णय लिएको छ त्यो हामी समग्र निजी क्षेत्रको देशमा एकबद्ध भएको हो। हामी अझ पनि त्यसको लागि एकबद्ध गर्न चाहन्छौँ। कहाँ के गर्नुपर्ने निजी क्षेत्रलाई त्यसको लागि तयार हुनुपर्छ। आज कतिपय ठाउँमा हामी सुन्दैछौँ भारतीय बजारमा भारतीय व्यवसायी साथीहरू यसको विरुद्धमा आन्दोलनमा उठ्नु भएको छ अरे, कतै कति कतै उहाँहरू हरकत पनि गर्न खोज्नु भएको छ अरे। उहाँहरूको त्यो आफ्नो दायित्वको कुरा रह्यो। तर निजी क्षेत्र र सरकार यो विषयबाट एक इन्ची टाढा हट्नेवाला छैन। यो जुन कस्टम ड्युटी 100 रुपियाँभन्दा माथि लाग्ने कुरामा छ, मलाई लाग्छ एकदमै अपरिहार्य चिज थियो, एकदमै आवश्यक चिज थियो। यो क्षेत्रको समग्र औद्योगिक विकास, यो क्षेत्रको व्यवसाय विकासमा त्यो हुनेछ भन्ने मैले लक्ष्य पनि लिएको छु। र अब मैले धेरै अब त्यो विषयभन्दा पनि अब समग्र लम्की चुवामै अलिक केन्द्रित भएर गर्दाखेरि जुन लम्की चुवामा अव्यवस्थित जुन व्यापार छ त्यसलाई व्यवस्थित गर्नको लागि कसरी हामी अगाडि बढ्नुपर्छ, के के कुरामा अगाडि बढ्नुपर्छ, यहाँहरूका सुझाव सल्लाहलाई हामी ग्रहण गरेर यो क्षेत्रमा यहाँ स्थानीय स्तरबाट हामीले कति समाधान गर्न सकिन्छ, प्रदेश स्तरबाट कति समाधान गर्न सकिन्छ, केन्द्रबाट के समाधान गर्न सकिन्छ, हामी पहल कदमी लिनेछौँ। यहाँका मुद्दाहरू, यो क्षेत्र, यो लम्कीचुहा उद्योग वाणिज्य क्षेत्रका मुद्दाहरू, औद्योगिक र व्यावसायिक मुद्दाहरू हामी बोकेर अगाडि बढ्नेछौँ भन्ने मैले यहाँहरूलाई आश्वासन पनि दिन चाहेँ र यसको लागि म कटिबद्ध पनि हुनेछु भन्दै मैले धेरै लामो समय लिन चाहेन। मलाई यो चाहिँ एउटा जिम्मेवारी दिनुभएकोमा जुन तपाईँले गर्नुपर्छ, यो तपाईँले गर्न सक्नुहुन्छ भनेर जुन जिम्मेवारी दिनुभएको छ, जिम्मेवारी दिने सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यहाँहरूले दिएको जिम्मेवारी कदापि म बिर्सिने छैन। मेरो भूमिका, मेरो जिम्मेवारीलाई म मनन गरेर मेरो जुन 3 वर्ष कार्यकाल छ, 3 वर्ष कार्यकालमा पक्कै पनि केही न केही यो क्षेत्रले लम्की चुवा जुन तपाईँले मलाई जिम्मेवारी दिएर पठाउनु भएको छ त्यो जिम्मेवारी पूर्ति गर्ने काम गर्नेछु भन्दै यहाँहरू सबैलाई धन्यवादसहित आफ्नो सानो धन्यवाद मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।